के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज पनि हामी कुराकानी गर्नेछौँ विशेष गरी लैङ्गिक समानता कायम गर्न मुलुकी ऐनलाई प्रतिपादन गर्न बनेका विधेयक देवानी संहिताको संशोधन प्रस्ताव र विधान समिति अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदनमा महिलाका अधिकारहरू कुण्ठित हुने भए भन्ने हिसाबले महिला अधिकार कर्मीहरूले विरोध गर्दै आइरहनु भएको छ। आज हामी यसै विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। के के अधिकारहरू सुनिश्चित हुनुपर्ने हो र के के अधिकारहरू कटौती भए त, विशेष गरी आज हामी यसमा नै केन्द्रित रहेर छलफल गर्नेछौँ। देवानी संहिता संशोधन प्रस्तावमा महिलाका विषयमा केन्द्रित रहेर त्यसको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अधिकारकर्मी हुनुहुन्छ, महिलाका लागि न्याय सञ्जालका संयोजक हुनुहुन्छ डाक्टर रेणु अधिकारी हुनुहुन्छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु रेणु अधिकारीज्यू।
हस्, धन्यवाद, नमस्कार।
हजुर, पहिला सुरुमा महिलाका लागि न्याय सञ्जाल कसरी भयो भन्ने कुरा पनि छोटो गरौँ होइन, किनभने यो विभिन्न सङ्घ संस्था, पेसा व्यवसाय सङ्घ सङ्गठनहरू जो अधिकारकर्मीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो देवानी संहिता को विधेयक जुन विधान समितिले लग्यो त्यसमा चाहिँ महिला अधिकार कुण्ठित हुने भयो भन्ने हिसाबले एउटा सञ्जालको स्थापना गरेर एउटा मागपत्र तयार गरेको छ।
हजुर, धन्यवाद कमलाजी। होइन, अब त्यसै म महिला मानवाधिकार रक्षक सञ्जालको अध्यक्ष भनेर चिनिएको, न्यायका लागि महिला सञ्जाल भन्दा अलमल पनि पर्नु होला, फेरि राजभण्डारी भनेर चिनिने अधिकारी भन्दाखेरि म त्यही व्यक्ति हो, त्यो पनि राख्न चाहन्छु।
हजुर,
र यो न्यायका लागि महिला सञ्जाल भनेको त मैले अघि एकदमै राम्ररी भन्नुभयो। हामी महिला अधिकार कर्मीहरू सबै जुन जुन क्षेत्रमा जे जेमा काम गरिरहेका छौँ, सबै महिला अधिकार कर्मीहरूलाई चाहिँ अहिले जुन विधान समितिबाट संसदमा देवानी संहिता सम्बन्धी विधेयक जुन गएको छ त्यसले चाहिँ हामीलाई एकदमै गम्भीर बनाएको छ। र त्यसैले अब त्यसले हाम्रो महिलाले पाउने न्यायको जुन आधार छ त्यो आधार खण्डित हुन्छ भनेर भन्ने हामीलाई लागेर न्यायको लागि महिला सञ्जाल भनेर हामीले यो एक पटकको यो एउटा मुद्दामा काम गर्नको लागि चाहिँ एउटा खडा गरेको सञ्जाल हो। तर यो कुनै पनि अर्को एनजिओ होइन, दर्ता भएको होइन, यो एउटा प्लेटफर्म हो भनेर भनौँ न, एउटा मञ्च हो जुन मञ्चमा चाहिँ सबै महिला अधिकार कर्मीहरू हामी एक ठाउँमा छौँ र हामी चाहिँ यो देवानी संहिता सम्बन्धीमा भएका विभेदपूर्ण प्रावधानहरूको विरुद्धमा चाहिँ वकालत गरेका छौँ।
लुज हो। ती विभेदपूर्ण प्रावधानहरू के के छन्?
पहिलो कुरा त त्यहाँनिर धेरैवटा कुराहरू विभेदपूर्ण छन् होइन, म अहिले भन्छु। तर मलाई चाहिँ लाग्ने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सोच नै विभेदपूर्ण छ। अघि के हुन्छ भने कानुन भनेको समाजको ऐना हो भनेर कानुनलाई भनिन्छ होइन। देवानी संहिता भनेको अहिले अब आउने भनेको चाहिँ अब नयाँ आउने कानुनहरूको मूल कानुन भनौँ न, माउ कानुन होइन, माउ एउटा आधार, यसले अब मुल्की ऐनलाई प्रतिस्थापन गर्ने भनेर भनेको छ। अब हेर्नु है, मुल्की ऐन भनेको 2020मा भएको है, 2020 पछि कतिवटा राजनीतिक परिवर्तन भइसकेको छ होइन। अहिले सबैभन्दा पछिल्लो समयको राजनीतिक परिवर्तन भनेको हामी लोकतान्त्रिक गणतन्त्रात्मक बाटोमा हिँडेका छौँ होइन। हाम्रो संविधानले मानव अधिकारका सबै महत्त्वपूर्ण आधारहरूलाई चाहिँ सम्मान गर्छु भनेर भनेको छ।
हजुर,
संविधानको प्रस्तावनामै मानव अधिकार सुनिश्चित गरिनेछ भनेर भनिएको छ भनेपछि अब त्यसरी एकातिर चाहिँ भन्ने, अर्कोतिर कानुनको आधार चाहिँ कस्तो भने सोचगत हिसाबले महिला भनेको चाहिँ दोस्रो दर्जाकै हुन्।
अहिले पनि त्यो सोचाइ चाहिँ कायम रह्यो यसमा।
त्यही सोच, महिला भनेको दोस्रो दर्जाकै हुन्, उनीहरूको सम्पत्तिमाथि अधिकार हुन हुँदैन, उनीहरूको आफ्नो शरीरमाथि अधिकार हुन हुँदैन, अपाङ्गता भएको व्यक्तिहरू त व्यक्ति नै होइन भन्ने सोचबाट देवानी संहिता आएको छ क्या। त्यसैले यहाँनिर मुद्दाहरू त के होला भने बुँदाहरू त कानुन बनाउँदा कति परिवर्तन पनि हुँदै जाला, तर सोच भनेर भन्ने कुरा चाहिँ पहिलेदेखि नै कम्तीमा लोकतान्त्रिक गणतन्त्रात्मक सोच चाहिँ हुनुपर्छ।
हजुर,
मेरो सबैभन्दा ठुलो उनै त्यहीँनिर नै छ भनौँ न, असहमति नै त्यहीँनिर नै छ। अब त्यहाँबाट सुरु गर्ने हो भने अब के के चाहिँ अप्ठ्यारो छ भन्दा एउटा कुरा समानताको कुरा जुन छ देवानी संहितामा, समानतामा मानिसहरूको लिङ्ग जातको आधारमा समान हुने भनेर भनिएको छ वर्ण, तर अपाङ्गताको आधारमा र यौनिक अल्पसङ्ख्यक भन्दा पनि यौनिक व्यवहार, ओरिएन्टेसन, सेक्सुअल ओरिएन्टेसन, यौनिकताको आधारमा पनि समान हुइनेछ भनेर भन्ने कुरा चाहिँ पहिलो नै घाँसमा ढुङ्गा लागे जस्तै पहिलो कुरामा नै खण्डित गरिएको छ होइन।
अल्पसंख्यकको आधारमा।
समानतामा त्यो अपाङ्गता भएको र यौनिक अल्पसङ्ख्यक चाहिँ छुटेको छ होइन। त्यसैले त्यो पनि हामी त धेरै लडाइँपछि स्थापना भएको हो नि त होइन, 62-63 को संविधानमा। त्यसैले त्यो एउटा हाम्रो आयो। दोस्रो हामीले एकदमै अर्को के हेर्नु यहाँनिर हेर्न पर्यो भने तिनवटा कुरा भन्छु मैले जहिले पनि। पितृसत्तात्मक सोचले के गर्छ भने तिनवटा कुरालाई महिलाहरूको खण्डित गर्छ होइन।
हजुर।
एउटा महिलाको सम्पत्तिमाथिको अधिकार उत्पादन भनौँ, अर्को महिलाको सेक्सुअलिटी यौनिकता भनेको शरीरमाथिको नियन्त्रणको अधिकार, र अर्को भनेको चाहिँ महिलाको गतिशीलताको कुरा गर्छौँ हामीले होइन। अब यस या प्रजनन, यौनिकता र प्रजननको कुरा गरौँ। यसमा ठ्याक्कै यो तिनवटालाई खण्डित गरेको छ। कसरी भन्नु होला भने पहिलो सुरु गरौँ उत्पादनको कुरा होइन। उत्पादनको कुरामा सुरु गरौँ भनेदेखि पहिले ऐतिहासिक कालदेखि नै हेर्नुभयो भने महिलालाई महिला भनेर दोस्रो दर्जामा स्थापित गराउने र दलितलाई दलित भनेर स्थापित गराउनलाई के कुरालाई लिएको छ भने कामलाई लिएको छ, बुझ्नुभयो त। महिलाले गर्ने काम जुन घरभित्रको काम छ या दलितले गर्ने काम जुन काम छ त्यो कामलाई कम मूल्य दिएपछि उनीहरूलाई दोस्रो दर्जामा स्थापित गरिने भनेर त्यो मान्दै आइएको छ।
एकदमै
यसमा अहिले देवानी संहिताले ठ्याक्कै त्यही कुरा गरेको छ। के गरेको छ भने घरेलु श्रमिक, हेर्नुहोस् है, घरमा काम गर्ने धेरै महिला हुन्छन्, त्यसैले घरेलु श्रमिक हुनुपर्ने भनेर जनमानसको आवाज छ अघि। अनि तर त्यहाँनिर चाहिँ घरेलु सहायक भनेर भनिएको छ। भनेपछि घरभित्र काम गर्नेलाई श्रमिकको रूपमा स्वीकार्न अझै पनि देवानी संहिता तयार छैन एउटा।
स्वीकार गरिएन।
दोस्रो सम्पत्तिको एकदमै त्यो उत्पादनसँग जोडिएको क्या होइन, उत्पादनमाथिको नियन्त्रण कसको हुने भनेर भन्ने कुरासँग जोडिएको कुरा हो क्या।
त्यो त अर्थसँग जोडिएको कुरा पनि भयो।
तपाईँले एउटा ठुलो काम गर्ने मान्छेलाई श्रमिक नै मान्नुहुन्न भने उसको अधिकार कसरी सुनिश्चित हुन्छ होइन एउटा। अनि दोस्रो कुरा अब यहाँनिर सम्पत्तिमाथि किन हामी थुप्रै महिलाहरू लड्दै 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 आएको। अब सम्पत्तिमाथि तपाईँले हेर्नुहुन्छ भने महिलाको प्रजनन भूमिका पनि हुन्छ भनेर भन्ने स्वीकारिएको छैन यसमा। जस्तो सम्बन्ध विच्छेद भएको महिला छ भनेदेखि चाहिँ र उसले अर्को बिहा गर्यो भने उसले पहिले पाएको पतिको सम्पत्ति फिर्ता गर्नुपर्छ भनेर भनिएको छ होइन। तर के हुन्छ यदि उसको बच्चाहरू त्यहाँनिर छ भनेदेखि होइन, उसले बच्चा जन्माउने क्रममा उसको लगाएको लगानी शरीर चाहिँ के हुन्छ होइन, त्यो कुराहरूमा चाहिँ पटक्कै बोलेको छैन। त्यो एउटा के भित्रदेखि मलाई चाहिँ माफ गर्नु होला तर भन्नै पर्ने हुन्छ, एकदमै कुण्ठाबाट ग्रसित साथीहरू हुनुहुन्छ कि क्या हो त्यहाँनिर विधान समितिमा भने जस्तो पनि लागेको छ अघि। अनि अर्को हामीले चाहिँ
अथवा महिलाले विवाह गर्छन् र सम्पत्ति लिन्छन् भन्ने अवधारणाबाट यसको सुरुवात भयो होइन?
त्यही त महिलालाई महिला यो समान नागरिक भएको व्यक्ति
अथवा महिलाले सम्पत्ति पाउनु हुँदैन के महिलाले सम्पत्तिमा दावेदार गर्नका लागि हिंसै सहनुपर्ने, कुटपिट नै सहनुपर्ने?
एकदमै सही कुरा हो कमलाजी। त्यसैले अघि मैले भने नि यहाँनिर चाहिँ कस्तो भने महिला समान नागरिक भनेर स्वीकारिएको छैन क्या। महिला अधिकार महिलालाई दिन पर्ने, यी महिलाहरू भनेको चाहिँ यिनीहरूलाई अधिकार दियो भनेदेखि चाहिँ यिनीहरूले सबै सम्पत्ति लिएर जान्छन् होइन भनेपछि यस्ता खालका क्या, यस्ता खालका असाध्यै कुण्ठाले ग्रसित भएका मुद्दाहरू छन् होइन। अब अर्को तपाईँले अर्को कस्तो सम्पत्तिको कुरामा त्यो छ, अझ विधवा महिलाको हिसाबमा पनि त्यही नै छ। विधवा महिलाले पनि अर्को विवाह गरे भनेदेखि चाहिँ उसको सम्पत्ति चाहिँ पहिलो घरकोमा जाने भनेर त्यो एकदमै त्यो चाहिँ क्या सम्पत्ति केन्द्रित डिस्कसन मात्रै छ होइन, छलफल छ एउटा होल उत्पादनको बाटोमा हेर्ने भने। दोस्रो अब शरीरमाथिको नियन्त्रण या प्रजननको बारेमा कुरा गर्नुहुन्छ भने जस्तो कि कस्तो कस्तो लाज मर्ने कुराहरू छ भनेदेखि महिला र पुरुषबीच शारीरिक सम्पर्कबाट सन्तान जन्मेमा स्वतः बिहा भएको मानिने भनेर भनेको छ होइन।
जबरजस्ती हुन पनि त सक्छ नि, समाज त त्यसरी गइरहेको छ।
त्यो हो नि त होइन। अर्को कुरा विवाह मान्ने त्यो एकातिर त्यो पनि
अनि त्यसलाई चाहिँ त्यो सधैँभरि पीडा सहेर बस्ने, वैवाहिक बलात्कारको कुरा एकातिर छ, तर त्यसलाई पनि छोडेर अनि यो देवानी संहितामा यसरी समेटेर आइसकेपछि के हुन्छ भने?
हो, त्यही त भनेपछि हेर्नुहोस् न कस्तो सोच, त्रुटिपूर्ण सोच छ क्या। एकातिर त्यो तपाईँले भनेको कुरा एकदम महत्त्वपूर्ण, अर्कोतिर के पनि छ भनेदेखि म विवाह भनेको कानुनी संस्था हो क्या होइन, बच्चा जन्माउने भनेको सेक्सुअल रिलेसन हो, बुझ्नुभयो नि त। कतिजना महिलालाई या कतिजना महिलालाई चाहिँ विवाह बच्चा जन्माउने होला तर बिहा गर्न मन नलाग्ने होला, उसको एकल महिलाको स्ट्याटस मान्ने कि नमान्ने होइन, कुरा यहाँनिर छ। अर्को तपाईँले एकदमै त्यो हाम्रो जस्तो समाज जहाँ चाहिँ महिलाको शरीरमाथि नियन्त्रण गरिन्छ भने अब त हामी कहाँ थुप्रैजना बाउले रेप गरेको छ, अर्को दाइ भाइले रेप गरेको छ, त्यो सबैजनासँग बिहा भएको भनेर मान्ने त बच्चा जन्मियो भन्ने बित्तिकै होइन।
एकदमै।
भनेपछि हेर्नुहोस् त कस्तो चाहिँ कुरा हो होइन। त्यसैले महिलाको मन्जुरीको कुरा चाहिँ राख्नुपर्छ भनेर हामीले भनिरहेको छौँ होइन। दोस्रो अब विवाह बदर हुने भनेर भन्ने पनि एकदमै हाँसो लाग्दो छ क्या। विवाह बदर हुने चाहिँ के के भएमा, HIV positive पनि भएमा भनेर भनिएको छ होइन, जुन चाहिँ संसारभरिको कुरामा चाहिँ हामीले त्यो चाहिँ गर्न हुँदैन भनेर भनेको छौँ यहाँनिर छ। तर हामीले ल त्यसमा चाहिँ तर केलाई चाहिँ मानेको छैन भने बहुविवाह र बालविवाहलाई चाहिँ विवाह बदर हुने आधार मानेको छैन, जुन चाहिँ हामीले लडिराखेको हो नि त। बालविवाह छ भने त्यो विवाह बदर हुनु पर्यो, बहुविवाह छ भने त्यो विवाह बदर हुनु पर्यो होइन।
एक्ज्याक्टली। एक्ज्याक्टली। तब त अनि त्यस्ता घटनाहरू घट्दैन, कम हुँदै जान्छ होइन?
हजुर त्यही त। अनि त्यसपछि चाहिँ अब अर्को विवाह वैवाहिक महिलाले थर निर्धारण गर्ने कुरा होइन, प्राथमिक स्वतन्त्रता प्रदान गर्न पर्यो नि त होइन, त्यसमा स्वतन्त्रता दिएको छैन क्या, गर्न सक्ने छन् भनेर भनिएको छ होइन। अनिखेरि त्यसपछि अर्को विवाह वैवाहिक दम्पतिको चाहिँ स्वतन्त्र अस्तित्वलाई स्वीकार नै गरेका छन्, एकअर्काको पूरक कानुनी दिएको छ। स्वतन्त्र अस्तित्व, पुरुष पनि स्वतन्त्र छ, महिला पनि स्वतन्त्र छ होइन, त्यसले स्वतन्त्र अस्तित्वलाई स्वीकार्नु पर्ने भनेर हामीले भनेका छौँ। अर्को चाहिँ अब कस्तो फेरि क्या अहिले यो देशभरि आत्महत्या बढिरहेछ हेर्नुहोस् महिलाहरूमाथि।
हजुर हो।
त्यो आत्महत्या बढेको एउटा महत्त्वपूर्ण कारण चाहिँ हामीले चाहिँ के पाइरहेछौँ भने मेलमिलाप गर्ने चलन होइन। कुनै हिंसा भयो मेलमिलाप गर्यो पठाइदियो, अनि त्यो महिला चाहिँ आएपछि फेरि कहाँ जाने भनेर भन्ने चाहिँ उसलाई ठाउँ हुँदैन, आत्महत्या गर्छ।
हिंसा हुन्छ होला।
अहिले यो देवानी संहिताले फेरि अनिवार्य मेलमिलाप पहिले गराउनु पर्ने, अनि त्यसपछि मेलमिलाप भएन भने मात्रै सम्बन्ध विच्छेदतिर जान पर्ने भनेर भनेको छ। को हो बाबा देश र कानुन एउटा स्वतन्त्र नागरिकको अधिकारलाई उसले मेलमिलाप गर्न चाहन्छ कि उसले सम्बन्ध विच्छेद गर्न चाहन्छ भनेर भन्ने डिसाइड गर्ने होइन।
एक्ज्याक्टली।
त्यो त यसमा त के हुनु पर्यो भने ल महिलाले चाहेमा मेलमिलाप गर्ने या महिलाले चाहँदैन भनेदेखि चाहिँ स्वतन्त्रसँग सम्बन्ध विच्छेद गर्न पाउनुपर्ने भनेर भन्ने प्रावधान हुनुपर्ने होइन। त्यसैले त्यो कुरा चाहिँ पटक्कै छैन। अर्को एकदमै अर्को महत्त्वपूर्ण कुरा भनेको फेरि यो सम्पत्तिसँग जोडिन्छ, पत्नीको कारणले सम्बन्ध विच्छेद भएमा चाहिँ कुनै पनि किसिमको पत्नीले अंशमा गर्न नपाउने भनेर भनेको छ।
ती कारणहरू के हुन्, के दिनु?
अब हेर्नु है, हो अब यो कारणहरू कसले डिफाइन गर्छ होइन? परिवार अहिलेसम्म त जहिले पनि अहिलेसम्म पनि पत्नीकै कारणले चाहिँ गर्ने भनेर भन्ने कुरा आइरहेछ होइन। चाहे मेरो होस् चाहे अर्कोको होस् अर्कोको होस्, कुरा गर्दाखेरि त के भने जस्तो मलाई नै के आरोप लाग्छ भने लागेको थियो भने म मेरो नै आरोपमा चाहिँ घरमा कहिले पनि बस्दैन होइन, ऊ डुली हिँड्छ, ऊ काम गरी हिँड्छ होइन, भनेपछि मेरै कारणले चाहिँ मेरो घर बिग्रियो होइन। भनेपछि त ल भन्नुहोस् त,
भनेपछि त्यो मानसिकता जहिले पनि महिला चाहिँ घरमै बस्नुपर्ने, भान्सामै बस्नुपर्ने होइन, घरकै काम गर्नुपर्ने।
रिझाउन पर्ने, यौन सन्तुष्टि दिन पर्ने, राम्री भएर बस्न पर्ने, घरको काम गर्न पर्ने, खुसी बनाएर बस्यो भने पत्नीको कारण भएन। तर महिला चाहिँ अलिकति बलियो भयो भने महिलाको कारण भयो होइन। भनेपछि त अहिले हेर्नुहुन्छ भने यदि यो देवानी संहिता आयो भनेदेखि त कुनै पनि महिलाले सम्बन्ध विच्छेद भएपछि अंश पाउने आधार नै हुँदैन,
एकदमै, किनभने त्यहाँ त कारण देखाउमा यस्ता यस्ता कारणहरू पेश गर्दै भयो।
यस्ता यस्ता कारण आउँछ होइन। त्यसैले त्यो एकदमै एकदमै हाँसो लाग्दो छ क्या उत्पादनसँग होइन।
एकदमै।
अनि अर्को अब शरीरमाथिको नियन्त्रणको अर्को एउटा एकदम महत्त्वपूर्ण हामीले हेर्न पर्ने कि हामीले के भन्छ नि पितृत्व र मातृत्वको ठेकान लगाउने भन्ने कुरा त वैज्ञानिक परीक्षणको आधारमा गर्नु पर्यो नि त, यदि ठेकान लागेको छैन भने होइन।
हजुर।
तर कानुनी आधार DNA test गर न, मेरो हो कि होइन भनेर भन्ने कुरा हो भने वैज्ञानिक परीक्षणको आधारमा गर्नु पर्यो भनेर भन्ने कुराहरू चाहिँ राख्नुपर्छ भनेर भन्ने कुरा हामीले राखेका छौँ होइन। अब अर्को अहिलेको मुद्दा हेर्नुहोस्, अर्को चाहिँ इच्छापत्रको कुरा होइन। अहिले चाहिँ अब हामी लडेर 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 महिलाले चाहिँ सम्पत्तिमाथिको अधिकार प्राप्त गर्ने भन्ने उपभोग गर्न पाएको पनि छैन होइन।
त्यो उपभोग गर्न पनि नपाएको अवस्थामा
तर अब अहिले आएर के भनिदियो भने अब इच्छापत्रमा लागू गर्ने, जसलाई मन लाग्छ त्यसलाई लागू गर्ने
भनेपछि त त्यहाँ छोरी त वञ्चित हुने भयो, बुहारी वञ्चित हुने भयो, भनेको महिला नै वञ्चित हुने भयो।
हुनु पर्यो। लिङ्ग परीक्षण गरेर गरिने गर्भपतन बढ्ने भयो कमलाजी। अहिले नै हामीलाई के डर के भइराखेको छ भने भन त महिलाहरूलाई गर्भपतनको अधिकार दिएको कारणले लिङ्ग परीक्षण गरेर गर्ने गर्भपतन बढ्यो भनेर भन्छन्, त्यो होइन। के हो भने समाजमा जब महिलालाई हेर्ने दृष्टिकोण जबसम्म समान हुँदैन नि, अनि महिलालाई गर्भदेखि नै पतन गर्ने, लिङ्ग परीक्षण गरेर पतन गर्ने हुन्छ। अब अहिले तपाईँले इच्छापत्रको प्रावधान ल्याउनु भयो होइन, इच्छापत्रको प्रावधान ल्याएपछि चाहिँ के हुने भने हाम्रो समाज पितृसत्तात्मक समाज, हाम्रो हिन्दू वर्णाश्रम व्यवस्थामा आधारित समाज भनेपछि पिण्ड पानी दिने चाहिँ छोरो हुन्छ होइन, पाल्ने पुर्ने पनि छोरो हुन्छ। भनेपछि चाहिँ बरु एउटा छोरा जन्माउने अनि इच्छापत्र सबै सम्पत्ति उसैलाई दिने भनेर भन्ने हिसाबले चाहिँ तपाईँले यति धेरै लिङ्ग परीक्षण गरेर गरिने चाहिँ गर्भपतन बढ्छ। त्यसको त हामी त्यो त हामीले कल्पना पनि गर्न सक्दैनौँ।
कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाको विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका थियौँ। आज भने हामीले छलफल गरेका छौँ विशेष गरी लैङ्गिक समानता कायम गर्न मुलुकी ऐनलाई प्रतिस्पादन गर्न बनेका विधेयक देवानी संहिताको संशोधन प्रस्तावनामा के के कुराहरू थिए र अब भन्ने विषयमा अघि हाम्रो छलफल भयो। महिलाका लागि न्याय सञ्जालका संयोजक अधिकारकर्मी डाक्टर रेणु अधिकारीजी आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। विशेष गरी कानुन बन्दाखेरि अधिकारहरू स्थापित हुनुपर्छ, होइन भनेदेखि भोलि न्याय पाउने अवस्था रहँदैन। त्यसैले आज हामीले यसमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर रेणु अधिकारीज्यू।
हस्, धन्यवाद।
हजुर, अघि हामीले कुराकानी गऱ्यौँ, यसमा विरोध गर्नुको कारण के हो भनेर भन्ने कुराकानी गर्दा यहाँले थुप्रै उदाहरणहरू दिनुभयो। यसमा यस्ता यस्ता कुराहरू राखिएको छ जसको कारणले गर्दाखेरि अधिकारकर्मीहरूले विरोध गर्नुपर्ने अवस्था रहेको छ। यहाँ महिला अधिकारकर्मी मात्रै नभनौँ, सम्पूर्ण जो अधिकारकर्मी हुनुहुन्छ उहाँहरूको लागि पनि यो न्यायोचित छैन, किनभने यही समाज हो। भोलि यही समाजमा यस्ता घटनाहरू घटिसकेपछि हामीले सोचेको समाज कसरी निर्माण हुन सक्छ, हामीले सुशासनको कुरा गर्छौँ, त्यो कसरी हुन सक्छ, त्यसका लागि पनि यो चाहिँ देवानी संहिता जुन अहिले संशोधनमा गएको छ त्यो एकदमै गलत छ भन्ने कुरा गऱ्यौँ होइन। अब यसमा के हुनु पर्ला भनेर भन्ने कुरा गर्दाखेरि के जोड्न चाहनुहुन्छ रेणुजी?
होइन, मैले अब हामीले त तीन महले नै बनाएर होइन, मागपत्र नै तयार गरेर पनि दिएका छौँ, सभामुखलाई पनि दिइसक्यौँ र सबै सभासदहरूलाई, सबै सांसदहरूको हातमा पनि हामी पुर्याउँदैछौँ होइन, जतिजना हुनुहुन्छ सबैको।
बनाएर मागपत्र नै तयार गरेका छौँ, सभामुखलाई पनि दिइसकेका छौँ। हजुर
त्यसैले अब हामीले फेरि उहाँहरूलाई सजिलो होस् भनेर तीन महले नै बनाएर पनि दिइराखेका छौँ होइन, के के छ, के हुनुपर्ने र त्यसको कारण के।
हजुर
हामी संविधानभन्दा बाहिर जान चाहँदैनौँ, संविधानले दिएको अधिकार
चाहिँ उपभोग गर्न चाहन्छौँ।
उपभोग गर्न चाहन्छौँ र त्यही अनुसारको कानुन बनोस् भनेर माग गर्छौँ।
एक्ज्याक्टली। तर त्योभन्दा विपरीत कानुन बन्न पनि त भएन नि।
भएन नि, यो त अहिलेको देवानी संहितामा आएको प्रावधानले त देशको संविधान नै उल्लङ्घन गर्न खोजेको छ होइन। अब उहाँहरूलाई पक्का पनि संविधान त पढ्नु भएको छ होला, तर पनि एउटा विशेष अनुरोध संविधान अरू पढ्नुहोस् भनेर। तर अब हामीले यसलाई त्यही अघि कमलाजी तपाईँले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो होइन, यो मुद्दा भनेको लोकतन्त्र र सामाजिक न्यायमा विश्वास राख्ने हरेक मानवाधिकार कर्मीको मुद्दा बन्नुपर्छ, हरेक व्यक्तिको मुद्दा बन्नुपर्छ। ती सबै व्यक्तिहरू जो चाहिँ हिजो गणतन्त्रको लागि लडेका थियौँ, एक ठाउँमा आएका थियौँ, ती सबैको मुद्दा बन्नुपर्छ होइन। मैले अनुरोध पनि गरेको छु र म यहीँबाट यो तपाईँको पपुलर रेडियोबाट पनि अनुरोध गर्न चाहन्छु कि सबै मानवाधिकार कर्मी साथीहरू त यो बेला भएको छ अहिले चाहिँ सामाजिक न्यायको लडाइँको लागि चाहिँ एकै ठाउँमा आउनको लागि भनेर भन्ने होइन। अब अहिले हामीले चाहिँ हाम्रो ठाउँबाट चाहिँ चरणबद्ध हिसाबले कामहरू गर्न खोजिरहेका छौँ होइन। हरेक जिल्लाबाट साथीहरूले चाहिँ ध्यान आकर्षण पत्रहरू पनि पठाउने होइन, र आफ्नो आफ्नो ठाउँबाट जित्नु भएको सभासदहरूलाई लौ न यो त तपाईँहरूले त हुन दिनु भएन भनेर भन्ने कुराहरू ल्याउने। र मलाई फेरि अर्को म चाहिँ त्यति धेरै आत्तिएको छैन। मलाई कस्तो लागेको छ भने विवेक भएको सामाजिक न्यायमा विश्वास गर्ने सभासदहरू हामी कहाँ अझ धेरै हुनुहुन्छ होइन,
हजुर, यो त्यहाँ छलफल हुन्छ, यो विधान समितिबाट त्यहाँ जान्छ।
एकदमै हो। सदनमा विधान समितिबाट गइसक्यो, अब सदनमा छलफल हुँदाखेरि यो जस्ताको जस्तै पास हुँदैन, किनभने सभासदहरूमा त्यति विवेक चाहिँ छ। मलाई त्यो त्यसैले म ढुक्क नै छु, तर पनि उहाँहरूलाई नै पनि सहयोग बाहिरबाट हामीले गर्नुपर्ने हुन्छ, त्यसैले हामी उहाँहरूलाई सहयोग गर्नु तयार छौँ भनेर भन्ने कुरा चाहिँ हामीले ल्याउन पर्छ भन्ने मान्यता हो हाम्रो।
यसको साथसाथै तपाईँले अघि पनि भन्नुभयो सभासदहरूलाई घचघचाउने काम पनि भइरहेको छ।
हजुर
त्यसको अलावा सभामुखलाई भेटेर तीन महले ज्ञापन पत्र भनौँ अथवा माग पत्र भनौँ, ज्ञापन पत्र पनि नभनौँ, माग पत्र भनौँ होइन, त्यो पनि बुझाइसक्नु भएको छ।
हजुर हजुर
कारण यो यो हुनसक्छ, संविधानको ले दिएको व्यवस्था र यी व्यवस्थाहरू चाहिँ कुण्ठित हुनु भएन भनेर यहाँहरूले त्यो बुझाइसक्नु भएको छ होइन। त्यसमा चाहिँ विवाह बदर हुने आधारहरूमा बहुविवाह र बालविवाह पनि थप्नुपर्ने भन्ने कुराहरूदेखि लिएर अघि यहाँले भनेको जस्तो महिला र पुरुषबीच शारीरिक सम्पर्कबाट सन्तान जन्मेमा स्वतः विवाह भएको मानिने प्रावधानमा महिलाको मन्जुरी रहे मात्रै भन्ने प्रावधान हुनु नै पर्छ भन्ने यस्ता 18वटा मागपत्रहरू यहाँहरूले तयार गर्नुभएको छ।
हजुर हजुर हजुर
अधिकारकर्मी सम्पूर्ण जो मानव अधिकारप्रति विश्वास गर्नुहुन्छ त्यो अधिकारकर्मीहरूले तयार गरेको यो मागपत्र हो।
हो
त्यो सभामुखलाई पनि बुझाइसकेको अवस्था छ भनेदेखि त्यसको अलावा सडक आन्दोलन पनि सुरु भएको छ।
हजुर हो। हिजो अब हामीले सिम्बोलिक, हिजो प्रतिनिधिमूलक हिसाबले हिजो हामीले सडक आन्दोलन पनि सुरु गऱ्यौँ र अब हामी पर्सि बिहिबार चाहिँ देशैभरि चाहिँ ज्ञापन पत्र भन्दा नि त्यो ध्यान आकर्षण पत्र देशैभरिबाट पनि साथीहरूले बुझाउनुहुन्छ, हामी पनि फेरि सडकमा आउँछौँ होइन। र अब अर्को कुरा संविधानको रक्षा गर्ने जिम्मेवारी भनेको हाम्रो देशमा राष्ट्रपतिको हो होइन। हामीले यो कुरा लिएर हामी राष्ट्रपतिका पनि जान्छौँ होइन, किनभने संविधान खण्डित हुने खालको कानुन आउँदैछ भनेर राष्ट्रपतिको ध्यान आकर्षण गराउनु पनि त्यतिकै आवश्यक छ भनेर भन्ने हाम्रो मान्यता छ र त्यसैले हामीले गर्दैछौँ। भनेपछि पर्सि बिहिबार चाहिँ हामीले दिनको 12 बजेदेखि चाहिँ हामी चाहिँ सडकमा आउँदैछौँ। अब दुःख लाग्छ हेर्नुहोस्, यसरी पटक पटक कहिलेसम्म हामी महिलाहरू सधैँ सडकमा आउने भनेर भन्ने कुरामा चाहिँ दुःख लाग्छ।
जहिले पनि महिलालाई किन बार्गेनिङ पोइन्ट बनाइएको छ?
त्यही भनेको होइन, त्यही त अब हेर्नुहोस् न,
सबैभन्दा दुःख लाग्दो कुरा। नागरिकतामा हेरौँ त्यही विभेदको कुरा गर्छौँ हामी बाल विवाह कुरा गर्छौँ, रोक्नुपर्छ भन्छौँ, तर अब यो देवानी संहितालाई बाल विवाहमा केही पनि भनेको छैन, बहुविवाह त्यस्तै छ, त्यहाँबाट हुने समस्या, त्यहाँबाट महिला सधैँ हिंसित रहिरहनु पर्ने अवस्था होइन।
बदर गर्ने नै भनेको छैन। हजुर त्यही त, हजुर हजुर
यस्ता कुराहरू अहिले पनि अब यसरी कानुन बन्दाखेरि किन आउँछन् भन्ने प्रश्न पनि त्यहाँनिर जोडिन्छ।
त्यही हो। कस्तो कहिले चाहिँ हाम्रो सोचमा परिवर्तन हुने त? महिलामुखी हुनु परेन बाबा, मानव अधिकारमुखी भए पुग्यो, सामाजिक न्यायमुखी भए पुग्यो क्या।
एकदमै
हामी महिला अधिकारवादीहरू त हामी के भन्छौँ भने जबसम्म महिला र पुरुषको बिचमा समानता हुँदैन देशमा लोकतन्त्र नै हुँदैन। हामी पुरुष विरोधी हुँदै होइनौँ, हामी त समानताको लागि पहल गर्ने व्यक्तिहरू हौँ।
एकदमै
भनेपछि कम्तीमा दुइटै तर्फबाट समानताको लागि पहल भइदिएदेखि सामञ्जस्यता आउँथ्यो, अनिखेर त्यसपछि देश विकासको बाटो लिन्थ्यो जस्तो लाग्छ। सायद समय लाग्छ होला, तर त्यसमा त आउनै पर्छ, अर्को त कुनै विकल्प छैन कमलाजी।
आशा गरौँ यहाँले भनेको जस्तो समय लाग्छ, तर योभन्दा अगाडिको समय हेर्दाखेरि चाहिँ केही अधिकारहरू स्थापित भएका थिए होइन, र संविधानले पनि केही अधिकारहरू स्थापित गरेको छ।
हो हजुर
तर अब यसपछि बन्ने कानुनले चाहिँ यसलाई कटौती गर्दै लैजाँदाखेरि शङ्का चाहिँ त्यहाँनिर लाग्छ।
एकदमै हो, एकदमै हो। तर अब यति पनि हो, फेरि एउटा चुनौती पनि दिन चाहन्छु म महिला अधिकार कर्मीको नाताले, संविधानले दिएको हक कसैले पनि कटौती गर्न सक्दैन, हामी राखेर स्थापित गराएरै छोड्छौँ, त्यसमा पनि हो। र किनभने फेरि मैले यो किन पनि भन्न सकेँ भने हाम्रो मात्रै कुरो होइन कि हामी कहाँ सामाजिक न्यायमा विश्वास गर्ने मान्छेहरूको त जमात छ नि त, नभएदेखि त उहाँहरूले के हेरेर बस्नुहुन्छ होला। हिजो लोकतन्त्रको लागि चाहिँ वकालत गर्ने, महिला पुरुष समान हो, हामी सडकमा आउँ भनेर भन्ने आह्वान गर्ने अहिले चुप लाग्नुहुन्छ भनेदेखि उहाँहरूको नैतिकतामाथि, उहाँहरूको सोचमाथि पनि त प्रश्न हुन्छ नि होइन। त्यसैले त्यो प्रश्न हुने आधार हुँदैन र संविधानले दिएका अधिकारहरू अहिले यो देवानी संहिता भनेर होइन, अझ हामीले त फौजदारीमा कामै गरेका छैनौँ होइन, फौजदारी पनि हेर्न पर्नेछ किन त्यो अहिले पब्लिकली आइसकेको छैन डिस्कसनमा होइन, छलफलमा, त्यसैले हामीले त्यसमा काम गर्न सकेका छैनौँ।
अहिले देवानी संहिता मात्रै छलफल गऱ्यौँ हामीले होइन।
अहिले देवानी संहिता मात्रै छलफल गरेका छौँ, तर त्यो कुराहरू चाहिँ हामीले त्यो विभेदपूर्ण कुराहरू चाहिँ परिवर्तन गर्नै पर्छ, परिवर्तन हुन्छ, नभइकन चाहिँ सुखै छैन भनेर भन्ने कुरा पनि राख्न चाहन्छु म।
अवश्य पनि अघि यहाँले पनि जोड्नु भएको थियो, महिलाले सम्बन्ध विच्छेदको निवेदन दिएमा चाहिँ अनिवार्य मेलमिलाप गर्ने जुन व्यवस्था छ त्यो चाहिँ नहोस्, तत्काल चाहिँ सम्बन्ध विच्छेद गर्न चाहन्छ भनेदेखि सम्बन्ध विच्छेद गर्न पाउनुपर्छ, उसको अधिकार हो।
हो नि त, एकदमै हो।
उसलाई हिंसा भएको हुनसक्छ, पीडा भएको हुनसक्छ होइन, अनि ऊ उसैसँग कसरी मिलेर बस्न सक्छ?
उसको व्यक्तिगत जीवनको बारेमा कसलाई थाहा हुन्छ?
एकदमै त्यो कसरी गाइडेड भएर आयो भनेर भन्ने कुरा यहाँनिर छ होइन।
मलाई त एकदमै, मैले अघि नै त्यसैले सुरुवातमै भने क्या, कुण्ठा भएको व्यक्तिहरूको हातमा गयो कि जस्तो लाग्छ होइन। तर अब
अनि त्यो व्यवस्था हटाउनु पर्ने पनि मागपत्रमा राखिएको छ।
हजुर,
यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिकारकर्मी महिलाका लागि न्याय सञ्जालका संयोजक डाक्टर रेणु अधिकारीज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धन्यवाद अब यो मौका दिनुभएकोमा। र म सबै लोकतन्त्रमा विश्वास गर्ने सबैमा अपिल गर्न चाहन्छु। यो महिलाको मात्रै मुद्दा होइन, यो लोकतन्त्रको मुद्दा हो। यसमा सबैको साथ र सहयोग आवश्यक छ, दिनुहोला। नमस्कार।
हजुर, आज हामीले यहाँहरूका प्रश्नहरूलाई समेटेनौँ। विशेष गरी लैङ्गिक समानता कायम गर्न मुलुकी ऐनलाई प्रतिपादन गर्न बनेका विधेयक देवानी संहिताको संशोधन प्रस्तावमा महिलाका अधिकारहरू कुण्ठित रहे भन्ने हिसाबमा ती के के थिए भन्ने हिसाबमा आज हामी केन्द्रित रह्यौँ। किनभने कानुन बन्दादेखि नै हामीले घचघचाएनौँ भने भोलि समानता कहाँनिर रहन्छ भन्ने ठुलो प्रश्न रहन्छ। त्यसैले आज हामीले कार्यक्रम कानुनी बहस र परामर्शमा यसै विषयमा नै केन्द्रित रहेर छलफल गऱ्यौँ। अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।